कार्यकारी राष्ट्रपति, प्रत्यक्ष राष्ट्रपति हैन, तपाईको विचारमा कस्तो लाग्छ?
प्रत्यक्ष
नेपालमा राम्रो कि नराम्रो?
मेरो विचारमा चाहिँ नि प्रत्यक्ष चाहिँ नि राम्रो हो, शक्तिशाली पनि हुन्छ होइन।
हजुर।
त्यसले चाहिँ नि केही दिगो कामको लागि केही गर्छ, सकारात्मक भूमिका खेल्छ जस्तो लाग्छ।
जस्तै?
जस्तै भनौँ न, अब त्यो प्रत्यक्ष भनेपछि जनताद्वारा नै चुनिने भयो, त्यो चाहिँ नि अब होइन संसदबाट चुनिने भयो, संसदबाट चुनिनेमा चाहिँ नि जनताको हात हुँदैन, अनि जनताको काम चाहिँ नि त्यसले गर्न सक्दैन, त्यो जस्तो लाग्छ है मेरो विचारमा।
हजुर हजुर।
म त राजनीति जान्ने मान्छे पनि होइन।
शक्तिशाली हुनुपर्छ पर्दैन नि भनौँ, कार्यकारिणी चाहिँ
शक्तिशाली हुनुपर्छ,
राष्ट्रपति नै कार्यकारी हुनुपर्छ,
त्यो हुनुपर्छ,
कार्यकारी हुनुपर्छ।
जस्तै अहिले प्रधानमन्त्री हुनुहुन्छ।
त्यो जस्तै हुनुपर्छ।
किन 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 हुनुपर्छ?
चाइनाको जस्तो भनौँ न, त्यो जस्तो हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। नमस्कार, यहाँलाई न्युज नेपाल टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको बारेमा उठिरहेको बहसलाई कसरी हेर्नुहुन्छ?
अब जुन किसिमको अहिले नेकपाको बैठकपछि कार्यकारी राष्ट्रपति वा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्थामा जानुपर्छ भन्ने हिसाबमा जुन बहस चलाइएको छ, अब यो व्यवस्था अहिलेको 72को संविधानले परिकल्पना गरेको व्यवस्थाले नै चाहिँ को नै के भविष्य हुने हो भन्ने विषयको एउटा बहस प्रवृत्ति भइरहेको बेलामा 2072को संविधानको प्रस्तावनाले यो नेपालको 5000 वर्षको इतिहासलाई काहीँ झल्काउँदैन।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि फेरि अर्को एकपछि अर्को हिसाबले जुन किसिमको राष्ट्रपति निर्वाचन वा कार्यकारिणी प्रधानमन्त्रीको निर्वाचन भनेर जुन किसिमको नेकपाभित्र अहिले जुन किसिमको बहस भएको छ, अहिलेको दुई तिहाईको सरकार अबको यही संविधान त चाहिँ निर्वाचनमा जाने हो भने अर्कोचोटि चाहिँ नेपाल कम्युनिस्ट पार्टीको चाहिँ नाम निशाना नै हराउँछ भन्ने यिनीहरूको बुझाइ हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ अब चाहिँ आफूसँग दुई तिहाई हुँदै चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली वा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणालीमा चाहिँ जानको लागि जुन संविधान संशोधन गर्ने जुन किसिमको उनीहरूको घनीभूत छलफल भएको कुरा त्यसै पार्टीका वरिष्ठ उपाध्यक्ष वामदेव गौतमबाट सुन्न पाइयो र चाहिँ जुन पत्र पत्रिकामा आए त्यो चाहिँ हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टीहरू चाहिँ मेरो बुझाइमा चाहिँ मेरो हेराइमा चाहिँ उनीहरू चाहिँ साम्यवादसम्म पुग्ने एउटा बटम लाइनको तय गरेको अवस्था देखिन्छ। तर नेपाल कम्युनिस्ट पार्टीले त्यो लाइनमा गएको बुझाइ गरिरहँदाखेरि अर्को पाटोबाट के हेर्न सकिन्छ भन्दाखेरि हामीले नेपालको स्थायित्व नै अहिले कायम गर्न नसकेको परिस्थितिमा हामीले जुन भएको व्यवस्था जुन अहिले सङ्घीय प्रणाली छ त्यो प्रणालीले नेपाली जनताले तिरेको ट्याक्सबाट चाहिँ हामीले जनप्रतिनिधिलाई पाल्न नसक्ने अवस्था र वर्ल्ड ब्याङ्कबाट लोन दिएर चाहिँ ऋण सापटी लिएर चाहिँ जनप्रतिनिधिलाई तलब खुवाइरहेको अवस्थामा हाम्रो शासकीय स्वरूपै मिलेको अवस्था छैन। त्यो भएको कारणले गर्दाखेरि फेरि एकपछि अर्को त्यो जुन किसिमको भाउतो थप्ने काम जुन गर्न खोजिएको छ यो देशप्रति बेमानी नै हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूलाई कार्यकारिणी राष्ट्रपतिकै हिसाब हो भने राज संस्था पुनर्स्थापना गरेर एकदलीय व्यवस्थामा गयो भने त्यो भएको कारणले गर्दाखेरि पहिला मुलुक सोच्नु पर्यो, मुलुकको परिस्थिति के छ होइन। कार्यकारिणी प्रधानमन्त्रीको निर्वाचन गर्ने हो भने अनिर्वाचित राष्ट्र अध्यक्ष चाहिन्छ नेपालमा, नेपाल रहनको लागि, त्यसको लागि राज संस्था पुनर्स्थापना हुनु पर्यो। त्यो भएको कारणले बहस चाहिँ एकातिर छ तर सरकार अर्को काम गरिरहेछ, त्यो भएको कारण ठिक विपरीत भयो कि। त्यो भएको कारणले गर्दाखेरि नेपाल कता कता चाहिँ जानी नजानिकन चाहिँ अब चाहिँ आफ्नै कारणले असफल राष्ट्र हुने र चाहिँ वैदेशिक ऋणले गर्दाखेरि असफल राष्ट्र हुने र चाहिँ आफ्नै कारणले गर्दाखेरि विघटन हुने परिस्थितिमा जान आँट्या हो कि भन्ने पनि एउटा शङ्काको विषय बनेको छ। त्यो अहिले जुन व्यवस्थाको परिकल्पना गरे र सुझबुझका साथ गरिएन। जस्तै 72को संविधानमा सुझाव सङ्कलन गर्ने भनियो, त्यो सुझावको पनि कुनै मूल्याङ्कन भएन। र जुन हिसाबमा हतारमा चाहिँ चारजना नेताहरूले हुइप जारी गरेको भरमा संविधानमा त अन्तरिम संविधानमा के लेखियो भने
हजुर।
संविधान सभाको सदस्यलाई हुइप जारी हुने छैन भनियो, तर हुइप जारी गरेर 72को संविधान जारी गरियो। भनिसकेपछि संविधान सभाको सदस्यले पनि अध्ययन नगरिकन 2072को संविधान जारी भयो र प्रस्तावनाले नेपाल चिन्दैन। यो अहिलेको परिस्थिति, यो 72को संविधानको प्रस्तावनाले नेपाल 2072 पछि मात्रै हो कि भन्ने एउटा सन्देश गएको छ।
हजुर।
किनभने नेपालमा त यो संविधानसम्म त 7वटा संविधान बने। 2004 सालमा पद्म शमशेरले 4 सालमा संविधान जारी गरे। त्यो संविधानमा संविधान त राणाको छोराले जारी गरेर मात्रै हो, नत्र भने 2004 सालको संविधान सबैभन्दा राम्रो संविधान छ। त्यहाँ महिला अधिकार प्रशस्त दिएको छ, हैन, महिलालाई बढी अधिकार दिएको छ, बालबालिकाको क्षेत्रमा त्यत्तिकै अधिकार दिएको छ र स्वास्थ्य शिक्षाको लागि त्यतिकै अधिकार दिएको छ। तर त्यो संविधान 2007 सालमा आएर किन च्यातियो त? भनेपछि राणाहरू पनि रूपान्तरित हुँदै थिए नि त। तर त्यही 4 सालकै संविधानलाई केही परिमार्जन गरेर हामी अघि बढ्न सक्थ्यौँ नि। तर हामीले 7 सालपछि 2015 सालमा गएर संविधान प्राप्त भयो र 15 सालको निर्वाचन भयो। तर राष्ट्रियताको सवालमा बीपी कोइराला चुकेपछि त्यसपछि फेरि 17 सालको घटना घटेको छ। 2015 सालको संविधान राजा र दलबिचको सहमतिमै राजा महेन्द्रबाट जारी भयो र त्यो संविधान नेपाली काङ्ग्रेसको आन्तरिक कलहले गर्दाखेरि 2017 सालको घटना भयो। त्यो आन्तरिक कलह मात्रै होइन, नेहरूसँगको जुन किसिमको विश्वेश्वर प्रसाद कोइरालाको सम्बन्ध थियो, त्यो विश्वेश्वर प्रसाद कोइरालाको र नेहरूको सम्बन्ध कहाँनिर गएर चिसियो भन्दाखेरि उनले बीपी राजमार्ग र कान्ति राजमार्गको उद्घाटन गरे। त्यस पछाडि कान्ति राजपथबाट चाहिँ तराईको दुर्ग मार्ग भनेको लगभग 74 किलोमिटरमा हाम्रो हेटौडा पुग्न सक्ने मार्ग भयो। र त्यो भएको कारणले गर्दाखेरि त्यतिखेरको अवस्थामा चाहिँ चिनलाई बढी बढावा दियो विश्वेश्वर प्रसाद कोइरालाले भनेपछि र विश्वेश्वर र चाहिँ इन्डियाका शासकहरू नेहरू गान्धी परिवारप्रति बिचको एउटा चाहिँ भित्री मुखले त उहाँहरूले व्यक्त गरेनन्, तर त्यो चिसोपनले गर्दाखेरि राजा महेन्द्र सरकार र विश्वेश्वर प्रसाद कोइरालाको सम्बन्ध भनेको नङ र मासुको जतिको थियो। तर त्यो हुँदा हुँदै पनि 17 सालको घटना चाहिँ घट्यो र विश्वेश्वर प्रसाद कोइराला जेल पर्न पुगे। र चाहिँ त्यो परिस्थितिले गर्दाखेरि आज पनि दुई तिहाईको बहुमत छ। आज त दुई तिहाई मात्रै हो, त्यतिखेर नेपाली कङ्ग्रेसको चार तिहाई बहुमत थियो। जस्तो त्यसको प्रतिपक्षको रूपमा खुकुरी दल थियो भरत शमशेरको, भनेपछि त्यतिखेरको नेपाल कम्युनिस्ट पार्टीको लगभग 4 सिट मात्रै थियो। भनेपछि त्यो खालको घटनाहरू भएको हाम्रो नेपालमै इतिहास छ। र दुई तिहाई सरकार आउँदाखेरि सिक्किम भारतमा विलय भएको इतिहास पनि हाम्रो छिमेकमा टर्गारो अवस्थामा छ। त्यो भएको कारणले गर्दा राष्ट्रपतीय प्रणालीमा जाँदाखेरि अहिले चाहिँ जातीय रूपमा, भेगीय रूपमा, क्षेत्रीय रूपमा चाहिँ अब मधेस र पहाड बिचको धेरै ठुलो दूरी छ। त्यो भएको कारणले गर्दाखेरि राष्ट्रपति निर्वाचन भयो भने भोलि गएर चाहिँ नेपाली मूलका नपरिकन विदेशी मूलका व्यक्ति राष्ट्रपति उम्मेदवार भए भने पहाडियाहरूको इगोले गर्दाखेरि भोलि गएर चाहिँ राष्ट्रपति निर्वाचन मार्फत नेपाल विघटन हुन पनि सक्छ। किन भन्दाखेरि यो एउटा डिजाइनमा त्यो आएको हो कि जस्तो लाग्छ। तर आफैमा व्यवस्थामा राष्ट्रपतीय प्रणाली अमेरिका जस्तो देशमा, जस्तै चाइना जस्तो देशमा, जस्तै गरेर रसिया जस्तो देशमा त्यो चाहिँ सुटेबलै छ। तर नेपालको सन्दर्भमा त्यो कति सुटेबल हुनसक्छ? राष्ट्र अध्यक्ष चाहिँ अनिर्वाचित राष्ट्र अध्यक्ष चाहिँ हुने र कार्यकारी प्रधानमन्त्रीको निर्वाचन चाहिँ प्रत्यक्ष रूपमा हुने हो भने त्यो राम्रो कुरा हो। तर राष्ट्र अध्यक्षको रूपमा चाहिँ शाहवंशी राष्ट्रलाई स्पेस दिनुपर्छ, हाम्रो बुझाइ त्यो हो। त्यो प्रकार संविधान संशोधन मार्फत नेपालको पहिचान भनेको हिन्दू अधिराज्य हो र नेपालको पहिचानको संरक्षकको रूपमा रहेको सबै जात, धर्म, भेगी, क्षेत्रीय सबैको चाहिँ सुरक्षाको लागि चाहिँ यो नेपाल एकीकरण चाहिँ शाहवंशले गरेको र शाहवंशको बलबुतामा एकीकरण भएको हुँदाखेरि राज संस्था सहितको कार्यकारी प्रधानमन्त्रीको निर्वाचनमा जाँदा चाहिँ बेस हुन्छ। तर यथास्थितिमा त्यो गरिन्छ भने त्यो मुलुकको लागि बेमानी हुन्छ। र यो जुन संविधानले नै यो मुलुकलाई अहिले बोझ बनाइएको छ, आज गाउँ गाउँमा व्यापक रूपमा भ्रष्टाचार भएको छ, संस्थागत रूपमा वडा अध्यक्षहरू भ्रष्टाचारमा डुबेका छन्, गाउँपालिकाका अध्यक्षहरू डुबेका छन्, नगर प्रमुखहरू डुबेका छन्, वडा अध्यक्ष नगर प्रमुख चाहिँ भ्रष्टाचारमा डुबेर चाहिँ कारवाही भएको न्युजहरू पनि दिन प्रतिदिन आइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि हामी भनाइ र गराइमा चाहिँ उल्टो बाटो हिँडिरहेको अवस्था देखिएछ। त्यो भएको कारणले गर्दाखेरि जुन विषयको बहस हो, नेपाल कम्युनिस्ट पार्टीको मिटिङ भनेको एमसिसी पास गर्ने कि नगर्ने भन्ने विषयको बैठक हो। तर बैठक एकातिर भनिएको थियो, तर पछि चाहिँ जुन बैठक सम्पन्नपछि एउटा त्यस पार्टीका वरिष्ठ नेता वामदेव गौतम भन्ने वरिष्ठ उपाध्यक्षले हामी अब छिटै नै राष्ट्रपतीय कार्यकारी राष्ट्रपतीय प्रणाली वा कार्यकारी प्रधानमन्त्रीको विषयमा प्रत्यक्ष निर्वाचन प्रणालीमा हामी जाने निर्णय गऱ्यौँ भन्दाखेरि चाहिँ यो एकदम चाहिँ गम्भीर विषय बनेको छ।
यति कुरा बुझ्दाखेरि भनिरहँदाखेरि देशको वर्तमान शासकीय शैली बेठिक भन्दैछ हो?
अहिलेको शासन शैली जुन किसिमको विकृति विसङ्गति जुन कुराहरूको कुराहरू हामीले चर्चा गऱ्यौँ, अब यसमा के छ भन्दाखेरि अहिलेको राष्ट्रिय राजनीतिले के देखायो भन्दाखेरि हाम्रो चाहिँ शासन व्यवस्था चाहिँ ठेकदारीपना जस्तो भयो हैन।
हजुर।
एउटा किसिमको वडा अध्यक्ष, मैले त पैसा खर्च गरेर वडा अध्यक्ष भएको नि, मैले चाहिँ पैसा कसरी उठाउने भन्ने वडा अध्यक्ष मेयर एकदम भड्किलो भयो। किन भन्दाखेरि वडा अध्यक्ष हुनु भनेको, गाउँपालिकाको अध्यक्ष हुनु भनेको, मेयर हुनु भनेको, यो सार्वजनिक पद धारणा गर्ने भनेको के हो भन्दा समाजलाई रूपान्तरण गर्नको लागि सेवाको पद हो। तर यो चाहिँ के भयो भने आफूले आफूलाई तलब घोषणा गर्ने अनि कम्पिटिसन गरेर फलानु गाउँपालिकाको अध्यक्षले टोयोटा गाडी चढे त म चाहिँ टाटा चढ्न पर्ने भन्ने यो कम्पिटिसनले चाहिँ यो चाहिँ दोहन गर्ने काम भएको छ। त्यो भएको कारणले गर्दाखेरि सेवामूलक चाहिँ भएन। भनेपछि 2072 को संविधानले नेपाललाई संस्थागत भ्रष्टाचार गर्ने काम अहिले भइरहेको छ। त्यो भएको कारणले गर्दा यसलाई रोक्नको लागि पनि अब एउटा उपाय भनेको नेपालमा चाहिँ एउटा नागरिक सरकार बन्नुपर्छ। त्यो नागरिक सरकारले नै यो सबै कुराहरूको निकोल गर्छ। त्यो भएको कारणले गर्दाखेरि यो व्यवस्थाप्रति जनता अहिले चाहिँ पछिल्लो चरणमा आएर चाहिँ साह्रै वाक्दिक भएका छन्। त्यो भएको कारणले गर्दाखेरि जनतालाई तिर्नै नसक्ने ट्याक्स, तपाईँको दुई डोको मकै नफल्ने जग्गालाई पनि जग्गामा पनि त्यही अनुसारको ट्याक्स, निङ रोडको जग्गा र चाहिँ जुगल हिमालको फेदको जग्गाको ट्याक्स एउटै लगाइएको छ। भनेपछि त्यो ट्याक्स तिर्न सक्छ कि सक्दैन? भनेपछि प्रतिगामी भनेको राजा महेन्द्रले जमिनदारको जमिन खोसेर गरिबलाई पुनर्वास गराए। भनेपछि आज कम्युनिस्टको सरकारको काम भने चाहिँ गरिब जनतालाई ट्याक्समाथि ट्याक्स लाएर झन् कङ्गाल बनाउने काममा लागेको छ। भनेपछि यो भनाइ साम्यवादी सिद्धान्त अन्तर्गत पनि पर्दैन, कुनै मार्क्सवादी चिन्तन अन्तर्गत पनि पर्दैन। र यसरी कसरी समाजवाद, हामी समाजवाद उन्मुख जाने भनेका छौँ, तर समाजवाद भन्दैमा समाजवाद आउँदैन नि। रेस्पेक्ट हुनुपर्ने होला, त्यही अनुसारको विकास हुनुपर्ने होला, होइन? त्यसपछि चाहिँ औद्योगिकरण हुनुपर्ने होला। आज त केही पनि भएको छैन। त्यो भए कागजमा मात्रै परिवर्तन भएको मुलुक हो यो। किनभने हामीले अब जसै शिक्षाको कुरा गर्नुहुन्छ भने 2018 सालमा बल्ल प्राइमेरी स्कुल खुलेको हो। भनेपछि हाम्रो देशमा शिक्षाको विकास कहिलेदेखि भयो? अहिले पनि हामीले साक्षर घोषणा गरेका छौँ जबरजस्ती, ललितपुर साक्षर भनेर घोषणा गरेको छ। नल्लुमा वृद्ध भत्ता लिन आउँदाखेरि औँठा छाप लाएर भत्ता लिएको छ, अनि ललितपुर साक्षर भयो त। भनेपछि हामी कतिसम्म फटाइ गरिरहेका छौँ त? हामीले कागजमा सबै परिवर्तन गरिसक्यौँ, तर व्यवहारमा त हामी परिवर्तन छैनौँ।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि जुन किसिमको द्वन्द्व व्यवस्थापन भनिएको छ, द्वन्द्व व्यवस्थापन पनि हुन सकेको छैन।
त्यो भएको कारणले राज्यपट्टिबाट विस्थापित पनि स्थापित हुन सकेको छैन र विपक्षी माओवादीले जुन किसिमको आश्वासन दिएर जुन हतियार बोकाएका ती पनि तिनका पनि माग पुरा हुन सकेको छैन। भनेपछि अब फेरि हामीले अर्को बखेडा झिकेर राष्ट्रपति प्रणालीमा जाने कि कार्यकालीन प्रधानमन्त्रीको निर्वाचनमा जाने भन्ने किसिमको यो बहस चलाउनु भनेको यो चाहिँ बेमौसमी बाजा भन्छ नि, बेमौसमी बाजा बजाउने काम भएको छ। त्यो भएको कारणले यो व्यवस्था नै मुलुक दोहन गर्ने व्यवस्था हो भन्ने हाम्रो बुझाइ हो। त्यो भएको कारणले गर्दा सबैले अट्ने। आज मुलुकमा के भयो त भन्दा इगो भयो। किन भन्दाखेरि हामीले 62-63को आन्दोलनमा आम नेपाली जनताले किन साथ दिए त भन्दा राजाले मल्टिपार्टी सिस्टमलाई धोका दिन्छन् कि भन्ने हिसाबमा नेपाली जनताले विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको लागि नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरे त्यो आन्दोलनमा साथ दिएका हुन्। तर धर्मनिरपेक्ष गर्नको लागि, मुलुकलाई दोहन गर्नको लागि आन्दोलन गरेको त थिएन, तर आन्दोलनमा भनियो एउटा, गरियो अर्कै। त्यो भएको कारणले गर्दाखेरि आज यही सिस्टमको विरुद्धमा जनता चाहिँ विषवमन गरिरहेका छन् भने फेरि अर्को व्यवस्था र अरू अरू नयाँ नयाँ फर्मुलाहरू ल्याएर जनतालाई एकपछि अर्को ढाँट्ने र जनतालाई बेकुफ बनाउने जुन किसिमको पहलकदमी गर्न खोजिँदैछ त्यसले चाहिँ अन्ततोगत नेपाल कता सोमालिया त हुँदैन, कता गएर चाहिँ हाइटी त हुने होइन, कता गएर चाहिँ मुलुक विघटन भएर सिक्किम त हुने होइन भनी एकदम चाहिँ दोधारको स्थितिमा नेपाल अहिले त्यो साँचमा उभिएको छ। त्यो भएकाले त्यसलाई रोक्नको लागि पनि अब हामीले ढिलो नगरिकन दलहरूबाट देशले खोजे जस्तो सार्थक निकास नहुने भएपछि अब नागरिक सरकार बनाएर यो देशमा गणतन्त्र राष्ट्रपति प्रणाली नै रहने हो कि राजाले पनि स्पेस पाउनुपर्ने हो कि, त्यो विषयको छलफल गर्नको लागि पनि नागरिक सरकारको आवश्यकता देखिन्छ।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि हामीले अब दलहरूबाट मुलुकले निकास पाउँदैन भने नागरिक सरकार हुनुपर्छ र स्वतन्त्र रूपमा यो मुलुकको इतिहासविद, यो इतिहास 30 वर्षसम्म चाहिँ तपाईँको चाहिँ टियुमा अध्यापन गराउनु भएका चाहिँ एकजना विश्लेषक, स्वतन्त्र विश्लेषक डाक्टर सुरेन्द्र केसीको नेतृत्वमा चाहिँ एउटा नागरिक गभर्मेन्ट बन्नुपर्छ।
हजुर। विशेष
त्यसलाई साथ हाम्रो पृथ्वीनारायण शाहले खडा गरेको नेपाली सेनाले दिनुपर्छ र नागरिक सरकार बनाएर त्यसपछि नागरिक सरकारपछि यो देशको विषयमा अब देशलाई चाहिँ ब्रेक हान्नुपर्ने अवस्था देखियो। किनभने अब ब्रेक नहान्ने हो भने कुनै पनि गेमको पनि एउटा चाहिँ रेस्ट टाइम हुन्छ। त्यो भएको कारणले हामी धेरै धेरै दलीय र धेरै जातीय, धेरै चाहिँ वाद र सिद्धान्तको बहसमा हामी 30औँ वर्ष अल्मल्यौँ। अब यसबाट रोक्नुपर्छ भन्ने चाहिँ हामीले बुझ्यौँ। त्यो भएको कारणले गर्दाखेरि स्वतन्त्र नागरिक समाजले चाहिँ अब प्राध्यापक डाक्टर सुरेन्द्र केसीको नेतृत्वमा नागरिक सरकार बन्नुपर्छ र मुलुकलाई जोगाउनुपर्छ भनेर हामी अघि बढिरहेका छौँ। अब फेरि अर्को चाहिँ फोहोरी खेल राज्यले फालेर फेरि अर्को धमिलो पानीमा माछा मारेर फेरि देशलाई चाहिँ धोका दिने प्रयासमा राज्य लागेको र दलहरू लागेको देखिन्छ।
जस्तै कि धोकाको कुरा गर्नुभयो, यसैबीच नेकपाको मुख्य हिस्सा र समाजवादी पार्टीले कार्यकारी राष्ट्रपतिको वकालत गरेका छन्, यसलाई हजुर कसरी लिनुभएछ?
अब यो पनि देशहितप्रति अहिले बजाउने बाजा होइन। अब देशको पहिचान केमा छ भन्ने कुरो पहिला महत्त्वपूर्ण कुरा हो र पहिचान भनेको 157वटा क्रिस्चियन राष्ट्र हुन सक्ने, 37वटा मुसलमान राष्ट्र छ, 7वटा बुद्धिस्ट राष्ट्रहरू छन्। त्यसै गरी विश्वको एकमात्रै हिन्दूवादी राज्य नेपाल। एउटा कुरो के हुन्छ भने कसैले मिठो खान पाइन्छ भन्दैमा आमालाई बेसिया बनाउनु त भएन। आज हामीले मुलुकलाई दोहन गरेर जुन मुलुकप्रति बेइमानी गर्दैछौँ, त्यो बेइमानीले भोलिका पुस्ताहरूले हामीलाई वाइवाई गर्छन् कि सराप्छन्। हामीले हाम्रा बाबुबाजेले जुन किसिमको कुर्बानी गरे, त्यो कुर्बानी गरेर हाम्रा बाबुबाजेले नालापानीदेखि चाहिँ कालापानीसम्म होइन अब चाहिँ लडे, पूर्वमा टिस्टा होइन देखि लिएर गएर अब यता ब्रह्मपुत्रसम्म गए होइन। अब भने आज काशीसम्मको भूभाग ग्रेटर नेपालका कुरा गर्ने साथीहरू पनि छन् र हिजो ग्रेटर नेपाल पनि थियो।
भनेपछि अब ती भूभागहरू हामीले जोगाउन सक्ने कि नसक्ने परिस्थिति र अहिले जति जङ्गबहादुरले पिलर गाड्यो त्यो मुलुक पनि बचाउन सक्ने कि नसक्ने परिस्थितिमा हामी छौँ भने अब हामीले यहाँ चाहिँ धेरै परिकल्पनाहरू गऱ्यौँ। धेरै हामीले चाहिँ 46 सालदेखि भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भनेर भित्तामा लेखाउने काम नेवी सङ्घको नाममा कङ्ग्रेसले, अखिलको नाममा कम्युनिस्टले गर्ने काम गरे। आखिर यहाँ उहाँहरू नै दूतावासबाट सञ्चालित र उहाँहरूको नाल साल नै सबै पारी नै गाडिएको अवस्था देखियो। त्यो भएको कारणले गर्दाखेरि राष्ट्रियताको सवालमा हामी कति चुक्यौँ। जस्तै बाबुराम भट्टराईले हिजो नेकपा माओवादीमा हुँदा के भनेर जनतालाई हतियार बोकाउनु भयो, अनि उहाँ अहिले नेकपा नेपालको माओवादी छोडेर समाजवादी नयाँ शक्ति हुँदै समाजवादीमा पुग्नुभयो र चाहिँ प्रचण्ड एमालेमा विलय हुनुभयो। पार्टीको नाम नेकपा राख्यो भने त्यो पार्टी खासमा एमाले पार्टी हो। र उहाँले 2052 सालमा रोल्पामा गएर एक दिन म हाम्रो पार्टी चाहिँ केपी ओलीको पार्टीसँग समायोजन हुन्छ र म केपी ओलीको कार्यकर्ता हुन्छु भन्नुभयो भए यो देशमा जनताको छोरले बन्दुक बोक्थ्यो होला, त्यो त बोक्दैन थियो। त्यो भएको कारणले गर्दा आज परिस्थिति के छ भन्दाखेरि नयाँ नयाँ ओट शब्दजाल मार्फत जनतालाई झुक्क्याउने कामभन्दा केही पनि भएको छैन। तर बाबुराम भट्टराई लगायतले जुन किसिमको कार्यकारिणी राष्ट्रपतिका परिकल्पना गर्नुभयो होइन, त्यो चाहिँ बेमौसमी बाजा हो।
हजुर।
तर बेमौसमी बाजा तर अब भन्नको लागि भन्न पाइयो। अब बाबुराम भट्टराईले आफूलाई आफूभन्दा विद्वान, म आफूले जस्तो पढाइ लेखा कोही छैन भन्नुहुन्छ, तर मुलुक पढ्नु भएको छैन भनेको समस्या हो। बाबुराम भट्टराईले पिएचडी त गर्नुभयो, तर मुलुक कति अध्ययन गर्नुभएको छ उहाँले, समाज कतिको बुझ्नु भएको छ होइन? मैले जति पनि बाबुराम भट्टराईले समाज बुझे जस्तो मलाई लाग्दैन। नेपाल कसरी एकीकरण भयो त्यो पनि मलाई थाहा छैन जस्तो छ।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि परिस्थिति के हो भन्दाखेरि आज यो मुलुक एकीकरण गर्ने कुनै पनि सिपाहीका सन्तान सत्तामा छैनन्। त्यो भएको कारणले गर्दाखेरि आज हाम्रा चाहिँ भूमिपुत्र भनिन्छ तराईका थारूहरू कहाँ छन् त सत्तामा, होइन? आज चाहिँ यो देशका जनजातिहरू अझै पनि माग पुरा भएछन्, करागेका छन्, होइन? गणतन्त्र आएर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र फालेर अब राष्ट्रपतीय प्रणालीमा जानुपर्छ भन्ने आवाज उठ्दासम्म जनजातिको समस्या समाधान भएको छैन भने भोलि कार्यकारिणी राष्ट्रपतिको निर्वाचन भयो भने जनजातिको माग कहाँ पुरा हुन्छ? होइन, जनतालाई शब्दजाल फालेर ढाँट्ने मात्रै होइन, यो ढाँट्ने कति ढाँट्ने, मुलुकलाई कति दोहन गर्ने भन्ने नै प्रश्न हो क्या।
जस्तै धेरै नेताहरूको नाम लिनुभयो, वामदेव गौतम, प्रचण्ड, डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादवहरूले चाहेपछि त प्रत्यक्ष कार्यकारीका पक्षमा संविधान नै संशोधन हुने सम्भावना छ नि?
अब भनौँ न, अब उहाँ होइन, त्यो त अब उहाँहरू अहिले दुई तिहाईमा हुनुहुन्छ। अब उहाँहरूले चाहनुभयो भने यो संविधान संशोधन अर्को संविधान ल्याउन पनि सक्ने अवस्था भयो। तर त्यसले देशलाई भएको संविधानले देशलाई यो किसिमको दुर्दशामा पुर्याएको छ भने उहाँले परिकल्पना गरेको संविधानले के हुन्छ भन्ने पनि प्रश्न हो नि, होइन?
हजुर।
अब त्यो किन भन्दाखेरि राष्ट्रपति होइन, यहाँ आलङ्कारिक राष्ट्रपति र कार्यकालीन प्रधानमन्त्रीको निर्वाचनको त यो दुर्दशा भएको छ नेपालमा। अब फेरि त्यो अर्को बखेडा झिकेर होइन, फेरि अर्को जनतालाई बेकुफ बनाउने र चाहिँ नयाँ नयाँ शब्दजालबाट आफू चाहिँ सत्तामा स्थापित हुनको लागि एउटा कोरिएको एउटा चाहिँ होमवर्क मात्रै जस्तो लाग्छ मलाई कि। तर किनभने संविधानै संशोधन गर्न सक्छन् उनीहरूले, तर संशोधन गरेपछि मुलुकलाई कुन दिशामा लान्छ त्यसो भने चाहिँ वारेन्टी चाहिएला। तर मलाई जहाँसम्म लाग्छ मल्टिपार्टी डेमोक्रेसीको विकल्प अरू हुन सक्दैन, प्रजातन्त्रको विकल्प प्रजातन्त्र मात्रै हो। त्यो भएको कारणले गर्दाखेरि अब एउटा कस्तो भने बालहट देखाएर यो देशमा जान्ने सुन्ने भने हामी नै हौँ, हामीले मात्रै गरेका छौँ पिएचडी, अरू त मान्छे नै होइन, अरू भनेको अरू अहिले गैरे नतु गैरे भन्ने चाहिँ उहाँहरूमा चाहिँ एउटा भूत पलाएको होला, होइन? तर त्यसले चाहिँ देशलाई निकास दिँदैन। त्यो भएको कारणले गर्दाखेरि एउटा सामान्य अन्तर्राष्ट्रिय प्रोजेक्ट आएर जुन एमसिसी आएको छ, बिआरआई आएको छ, यस विषयमा त कुनै व्यापक छलफल नगरी उहाँहरूले चाहिँ जथाभावी पास गर्ने, विदेशीले जे जे भन्यो त्यही त्यही गर्ने भनेपछि यो किसिमको डिजाइनको पछाडि पनि विदेशी शक्तिको हात हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सस्तो लोकप्रियता हुनु भएन। त्यो भएको कारणले सस्तो लोकप्रियताले गर्दा मुलुक विघटन हुनसक्छ, त्यसमा सचेत सबैजना हुनुपर्छ। त्यो भएको कारणले अब हामीले यो व्यवस्था गणतन्त्रपछि आउने भनेको राष्ट्र संस्था नै हो, अरू विकल्प छैन। यदि देश बचाउने हो भने यहाँभन्दा तल जाने ठाउँ छैन नि। एउटा भनाइ छ गाउँघरमा, बाजेभन्दा टुप्पीभन्दा माथि रौँ छैन, त्यहाँभन्दा जाने ठाउँ छैन अरे के बुझ्नु भएन।
ए हजुर,
त्यो भएको कारणले अब त्यहाँभन्दा तल झर्ने ठाउँ पनि छैन। त्यो भएको कारणले यो जस्तो भन्यो भने युगको बेला युगको कुरा आउँछ होइन, दोपर युग, दोपर सत्य, दोपर त्रेता, कलियुग भनेपछि अब कलिपछि फेरि चाहिँ सत्ययुग आउँछ भनेको छ नि।
कलियुग। हजुर,
अब हामीले चाहिँ संवैधानिक राजतन्त्र, त्यहाँबाट अनि गणतन्त्र गऱ्यौँ, अनि गणतन्त्रपछि सङ्घीय गणतन्त्र भयो। अब योभन्दा अर्को व्यवस्था छैन, अब त्यसपछि राजतन्त्र नै हो। त्यो भएको कारणले अब राष्ट्र संस्था फर्किने मात्रै हो, यिनको यो व्यवस्था के पनि चल्नेवाला छैन। त्यो भएको कारणले गर्दाखेरि अब यिनीहरूको चाहिँ अन्तिममा के राणाहरू पनि सकिने बेला के गरे भन्दाखेरि आफ्नै सन्तानभित्र आफ्नै बाले ल्याएको श्रीमतीका छोराछोरीलाई सी क्लासको, बी क्लासको, डी क्लासको भनेर आफैमा चाहिँ के अरे तह विभाजन गरेपछि 2007 साल त्यसरी आउनु पुग्यो हो। त्यो भएकाले अब यिनीहरू पनि पुच्छर पलायो कमिलाको जस्तो, अब यिनीहरू उड्न खोजेका छन्। हेर्नुहोस्, भदौमा तपाईँलाई याद होला, भदौमा कमिलाको प्वाख आउँछ, अनि त्यसपछि घाम लाग्छ चर्को, उड्न खोज्छ। अनि त्यो भदौमा चाहिँ के हुन्छ भने बिना बादल पानी झर्छ, अनि त्यो पहेँटा चाहिँ एकदम कमसल हुन्छ। त्यो पहेँटा चाहिँ पानीले भिजेपछि त्यो कमिला ढुङ्गामाथि पर्छ अनि मर्छ। जस्तै अब यिनीहरूको पनि बिस्तारै प्वाख पलाएको हो। र अब यो प्वाख पलाउनु भनेको एउटा सकारात्मक कुनै कुरा आउँदैछ भने त्यो कुरालाई छिटो प्राप्तको लागि पनि यो छलफलले बल पुग्छ जस्तो लाग्छ मलाई। त्यो भएको कारणले गर्दाखेरि यिनीहरूले आफूले ल्याएको व्यवस्था जुन किसिमको व्यवस्थै होइन भन्ने कुरो, जस्तै बाबुराम भट्टराईले चाहिँ उनी आफैले भने नि 2052 सालमा संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ हो भने त्यो भन्ने मान्छे त्यहाँ छिरेको हो नि त, होइन? भने चाहिँ आज फेरि उहाँले अर्को नयाँ कुरो, अब यो डाक्टर बाबुराम भट्टराई जस्तो मेरै घरमा 4जना डक्टर छन्, ती डक्टरहरू केही काम छैन क्या, सर्टिफिकेट झुन्ड्याएको छन्, बसिरहेको छन्, मुलुकमा केही कामै छैन तिनीहरूको, होइन? त्यसमध्येमा एउटा भाइ त विदेश पनि हिँड्यो, किन मैले कराउँदा कराउँदा अब यहाँको काम पनि छैन। त्यो भएको कारणले गर्दाखेरि परिस्थिति के हो भन्दाखेरि अबको विकल्प भनेको चाहिँ के हो भने मेरो बुझाइमा मैले माने पनि नमाने पनि अब गणतन्त्रको विकल्प भनेको राजासहितको प्रजातन्त्र मात्रै हो। त्यो भएको कारणले प्रजातन्त्रको विकल्प प्रजातन्त्र हो। त्यो भएको कारणले नेपालको सापंक्षी राज संस्था चाहिँ तपाईँको चाहिँ लोकसहमतिको आधारमा चलेको हुँदा चाहिँ हामीले अब जसले जे जस्ता तर्कहरू गरे पनि अब नेपाल रहनको लागि राज संस्था पुनर्स्थापना हुनुपर्छ र गराउनको लागि सबै लाग्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि यो जुन किसिमको अहिले तर्क उपतर्क ल्याइएको छ, जुन किसिमको यिनीहरूले बहस पैरवी गरेका छन्, अब यसबाट मुलुक चल्दैन। त्यसको लागि सबैले सतर्क हुनुपर्छ र हामी सबै नेपाली जनताले बुझेर अब यो मुलुकको स्थायित्वतिर हामी लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
स्थायित्वतिर बाटो खोज्दाखेरि अबको बाटो, स्थायित्वको बाटो कसरी होला शासकीय रूपमा?
अबको बाटो भनेको कि जनआन्दोलन हुनुपर्थ्यो, होइन? जनआन्दोलन हुन सकेन। अब जनआन्दोलन हुन नसकेपछि नेपालको स्थायित्व कसरी गर्न सकिन्छ भन्ने कुराहरू त्यसमा चाहिँ नागरिक अब राजनीतिक दलबाट उपाय नलागेपछि नागरिक सरकार मार्फत हुने हो। अब हिजो राजा थिए, अब राजाले उपाय निकाल्थे, तर राजा छैनन्, राज संस्था नै पुनर्स्थापना गर्नुपर्ने अवस्था छ हाम्रो। त्यो भएको कारणले गर्दाखेरि अहिलेको त्यसको भूमिका र त्यसको जिम्मेवारी चाहिँ नेपाली सेनाको हुनसक्छ। नेपाली सेनाको बलमा नागरिक सरकार गठन भएपछि त्यस पछाडि नेपालमा स्थायित्व आउन सक्छ, नत्र भने यही परिस्थिति रहिरह्यो र यही धङधङ्गीले हामीलाई गजेडी राख्यो भने नेपाल अन्ततोगत विघटन हुन सक्छ।
हस् त, धन्यवाद।
धन्यवाद, यहाँसम्म बोलाइदिनु भयो, आफ्नो कुरा राख्ने मौका दिनुभयो र तपाईँ लगायत सम्पूर्ण तपाईँको टिमलाई धेरै धेरै धन्यवाद। नमस्कार।
मेरो नाम ईश्वर ढकाल, काभ्रेबाट, काभ्रे मण्डन देउपुर।
हजुर, नेपालमा कार्यकारी राष्ट्रपति राम्रो कि नराम्रो, हजुरलाई हजुरको विचारमा के?
मेरो विचारमा नेपालमा कार्यकारी राष्ट्रपति नै ठिक हुन्छ जस्तो लाग्छ।
हजुर
कारण कार्यकारी राष्ट्रपति हुँदाखेरि जनताले चाहिँ प्रत्यक्ष चुन्न पाउने अधिकार राख्छन्, जुन हाम्रो संविधान अनि त्यसपछि हाम्रो जुन अहिलेको राष्ट्रपति जुन संसदले चुन्ने सिस्टम छ, जुन जसले गर्दाखेरि राष्ट्रपति चाहिँ संसदप्रति मात्र जिम्मेवार हो कि भन्ने लागेको भएर चाहिँ मेरो विचारमा चाहिँ कार्यकारी राष्ट्रपति भयो भने चाहिँ जनताका विचारहरू, जनताका इच्छा आकाङ्क्षाहरू सबै कुरा चाहिँ उसले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ जनतासँग चाहिँ घुलमिल भएर चाहिँ जनताका सबै खालका समस्याहरू चाहिँ पहिल्याएर त्यही अनुसार चाहिँ विधि विधान बनाएर त्यही अनुसार चाहिँ देशलाई अगाडि बढाउन सक्थ्यो जस्तो लाग्छ।
नमस्कार, न्युज नेपाल टेलिभिजनमा स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको बारेमा उठिरहेको बहसलाई कसरी हेर्नुहुन्छ हजुर?
धन्यवाद। वास्तवमा अब हामीले अलि धार्मिक सामाजिक क्षेत्रमा बढी ध्यान दिएको भए तापनि हामीले पढेको त पोलिटिकल साइन्स नै हो।
हजुर
एक अर्को कुरो के छ भने धार्मिक सामाजिक क्षेत्रमा ध्यान दिँदाखेरि पनि हामीलाई प्रभाव पारेको र हामीलाई अलिक सक्रिय बनाएको त राजनीतिले नै हो।
हजुर
त्यस कारणले राजनीतिक विषयको यो प्रश्न चाहिँ एउटा उचितै छ अहिले। एक अर्को कुरो प्रश्न अहिले उठ्यो, तर हामी नेपालमा के हुँदो रहेछ भने कुनै कुरो उठ्यो भने हामी जसले उठायो उसले उठायो होला जस्तो लाग्छ क्या, वास्तवमा उसले उठाएको हुँदो रहेछ क्या, उसले पनि आए पनि कसैले न कसैले उसलाई गाइडेड गरे हुँदो रहेछ क्या।
हजुर हजुर
त्यही कारण सवाल के भने यो प्रश्नभन्दा पनि उसलाई प्रश्न कसले गर्न लगाइरहेछ भन्ने पनि एउटा महत्त्वपूर्ण रहेछ बौद्धिक हिसाबले हेर्दाखेरि
हजुर
है। अब हिजोको दिनमा भयो नि, अब यहाँ संविधान नबनिरहेको बेलामा अब खिल्ला रेग्मीलाई के प्रधान न्यायाधीशलाई बनाउने भन्ने कुरो आयो नि, कुरो एक ठाउँबाट उठ्यो, हामीले सोच्यौँ नेताले भनेको होला भन्दै भरे त कुरो अन्त्यबाट उठेको रहेछ क्या है। अब आयो, त्यसैले गर्दा के छ भने कुनै पनि व्यवस्था चाहिँ आउँदाखेरि त्यो अभ्यास भएर सबैलाई लागेर आएको हो कि कसैले गाइडेड भएर आएको भन्ने चाहिँ नेपालमा चाहिँ सोच्नुपर्ने अवस्था छ। र नेपालको प्रसङ्गमा जुन तर्क दिइराखेको छ अब कार्यकारी होइन निर्वाचित राष्ट्रपतिको विषयमा या कार्यकारी निर्वाचित प्रधानमन्त्रीको विषयमा दुइटै कुरो आएको छ, तर भयो भनेदेखि कार्यकारी निर्वाचित राष्ट्रपतिकै कुरो आउला।
हजुर
अब यो कार्यकारी राष्ट्रपतिको कुरो आउँदाखेरि अब अहिलेको चुनावको महको चुनावको कुरो र अर्को कुरो नीति निर्माणमा लागेका मान्छेहरू नै यता विधायकी पनि उही मन्त्री पनि उही भन्ने जस्ता कुरोहरू र अन्तर्राष्ट्रिय अभ्यासलाई हेर्दाखेरि चाहिँ फास्ट के हुन सक्ला त भन्दा चाहिँ कार्यकारी राष्ट्रपति भयो भने यसले अलिकति एउटा सहज हुनसक्छ भन्ने चाहिँ छ होइन, यो सैद्धान्तिक अन्तर्राष्ट्रिय हिसाबले। तर नेपालको हिसाबले भन्यो भने यो त सुरक्षाको कुरो पनि हो क्या। भोलि एउटा कार्यकारी राष्ट्रपति होला, अलिकति विधान पुग्ला, भोलि भनौँ न अनि यो भू राजनीतिक एउटा संवेदनशील भएको ठाउँमा एकपक्षीय खालको कुनै निर्णय गरिदियो भने त यो भू राजनीति त खतम हुन्छ, चेक ब्यालेन्स त हुँदैन। त्यस कारणले गर्दा सुरक्षाको हिसाबले हेर्दाखेरि चाहिँ यो अलिकति खतरा पनि हो होइन, अलिकति खतरा पनि हो। र कुनै पनि व्यवस्था राम्रो कुनै नराम्रो भन्ने कुरो हुँदैन। संसदीय व्यवस्था पनि नराम्रो कुरो त होइन, यहाँ बिकाउ भइदिएर न हो अब होइन यो भयो। अब त्यस कारण कुनै कुरो व्यवस्था राम्रो कुनै कुरो वास्तवमा राम्रो कुरो होइन। तर अब एक आफूले त्यहाँ जाने मान्छेहरूको चरित्र र नियतमा भर पर्ने कुरो रहेछ।
हजुर
दुईवटा कुरो भूगोलले पनि, भूगोल र हामी कुन देशमा कुन परिस्थितिमा छौँ त्यो पनि हो। किनभने एकातिर चीन छ, एकदलीय शासन व्यवस्था भएको, एकातिर भारत छ होइन, गणतान्त्रिक एउटा के अरे बहुदलीय व्यवस्था होइन, ब्रिटिस पार्लियामेन्ट्री उसलाई नै के अरे अभ्यासमा लिएर आएको, यी दुई फरक खालको व्यवस्था भएको नेपालमा पनि यस्तो खालको एउटा फरक खालको कुरो सोच्न सकिन्छ। तर जबसम्म सैद्धान्तिक वैचारिक कुरो र अर्को भनेको इमान्दारिता कुरो क्या, निष्ठा कुरो, यो दुईवटा कुरो कन्फर्म हुँदैन कुनै पनि कुरोलाई हामीले हाँ भनिहाल्नु गाह्रो हुन्छ क्या। अब वैचारिक कुरोमा भन्ने भने अबतिर अब एकल राष्ट्रपति आयो, अब अहिले पनि कम्युनिस्टकै सरकार छ, भोलि पनि कम्युनिस्टकै बहुमत आइदियो भनेर भटाभट खालको उत्तर खालको उत्तरसँग मात्रै मिल्ने खालको निर्णय गरिदियो भने रोक्न सक्ने केही कुरो आएन। अब सुरक्षाको कुरो आयो, विघटनको कुरो आयो, भोलि मान्दैन। त्यस्तै अब भोलि होइन, अब यहाँ पनि जनसङ्ख्याको हिसाबले गर्दा भोलि मधेसतिरको होइन या भनौँ न यो खालको अलिकति अरू देशको नजिकको मान्छेहरू आइदियो अनि पश्चिमाहरूको खालको मान्छे राष्ट्रपतिमा आएर फटाफट त्यस्तो खालको निर्णय गरिदियो भने पनि यो तिब्बतको संवेदनशीलता, चिनको संवेदनशीलता छ होइन, यसले पनि अप्ठ्यारो पार्न सक्छ।
हजुर
त्यही कारण यो खतराको स्थिति चाहिँ छ, त्यो त्यति सहिलो कुरो होइन। हामीले आन्तरिक राजनीति र चुनावको निर्वाचनको यो व्यथितिलाई हेर्दाखेरि, खर्चिलोपनलाई हेर्दाखेरि चाहिँ कार्यकारी राष्ट्रपतिको एक हिसाबले सहज कुरो हो, तर हामीलाई त्यसलाई कसरी लान सकिन्छ, त्यसको लागि हामी नेपाली दलहरू कतिको तयार छन्, जनता जनमानस कतिको तयार छ होइन भन्ने कुरो एउटा हो। अर्को कुरो सहजै चुनाव जित्नलाई या सरकारमा पुग्नलाई जसको पनि सहयोग हात थाप्ने नेतृत्व छौन्जेल, विचार छौन्जेल कुनै पनि कुरो गाह्रो हुन्छ क्या।
हजुर
त्यस कारणले यो चाहिँ एउटा गाह्रो कुरो हो मेरो हिसाबमा। त्यस कारण अहिले नै म पनि यस विषयमा यसै हो भनेर सक्ने स्थिति छैन। नीति र के अरे तपाईँको निष्ठा र सिद्धान्त क्या, एउटा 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 राजनीतिक निष्पक्ष राजनीतिक सिद्धान्त, स्वतन्त्र मौलिक सिद्धान्त नि। जस्तो हाम्रो स्वराज्य मेलमिलाप भन्यो भने, स्वराज्यको कुरो गऱ्यो भने त यो हाम्रो आफ्नै संस्कृतिको आर्यवतको कुरो गऱ्यो भने, त्यस्ता शक्तिले कुरो गऱ्यो भने आफ्नो मौलिकतालाई छोड्दैनन्। अनि भारतसँग सम्बन्ध राख्यो भने, चिनसँग सम्बन्ध राख्यो भने, अमेरिकासँग सम्बन्ध राख्यो भने आफ्नो राष्ट्रिय पहिचान राष्ट्रिय संस्कृतिको आधारमा गर्छन्। अब विचार पनि बाहिरकै बोकेका छन् अब छन्, अनि यहाँ निष्ठाको कुरो गर्छन् भने भोलि उनीहरू जतातिर जसको विचार बोकेका छन् उतैतिर ढल्किँदैनन् भन्ने के ग्यारेन्टी? त्यही कारण सैद्धान्तिक हिसाबले स्वराज्य र मेलमिलाप कुरो जस्तो सिद्धान्त आएर होइन को स्थिति बढ्यो भने चाहिँ यो कुरोलाई लागू गर्न सकिन्छ। हाम्रो अभियानले सफल भयो, एकदमै जनमानसमा गयो। स्वराज्य र मेलमिलाप भनेको हाम्रो मौलिक नेपालको एउटा नीति हो। आर्य र परराष्ट्र चलाउने, सुरक्षा चलाउने हाम्रो आर्यवर्तको नीति लिने राजनीतिक पार्टी आयो देशमा भनेदेखि चाहिँ यो कार्यक्रम ठिक छ, होइन भने अरूलाई त म अहिले यसै भन्ने स्थितिमा छैन।
हजुर। देशको वर्तमान शासकीय शैली बेठिक भनिँदैछ हो?
त्यही त अब यो शासकीय शैली बेठिकमा के छ भनेदेखि अब सरकारलाई एकदम स्पष्ट बहुमत छ अहिले होइन, काम केही पनि काम गर्नलाई नि।
हजुर हजुर
अब दुई तिहाई अस्सीसम्म दुई तिहाई नै थियो होइन, भोलि पनि दुई तिहाई पनि पुग्ला अरे, तर हुँदाहुँदै पनि कामहरू किन देखिन सकेनन् भन्ने कुरो एउटा जुन छ नि, यो शासकीय शैलीभन्दा पनि मान्छेको निष्ठाकै कुरो छ क्या, शैलीभन्दा पनि निष्ठाको कुरो छ।
हजुर हजुर
अब अहिले स्थानीय निकायमा यत्रो बजेट गएको छ, स्थानीय सरकारै हो त, हिजो पो स्थानीय निकाय थियो, आज त स्थानीय सरकार हो होइन। आफ्नो नीति पनि आफैले नियम पनि बनाउन सक्ने होइन, एउटा स्वतन्त्र सरकारको हैसियत दिएको छ। यस्तो सरकार हुँदा पनि आज के भयो भन्दा यो शासकीय शैलीले तपाईँको त्यो त अलि बढी चाहिँ अलि भ्रष्टाचारको केन्द्र बन्यो भनेर बढी चर्चा आइरहेछ होइन।
हजुर।
ठेकदार पनि त्यहीँ, आदि पनि त्यहीँ, अब अहिले अख्तियारले पनि धेरै मान्छे त्यहाँ कर्मचारीहरूलाई ठुलो समाइरहेछ होइन, स्थानीय तहको पनि नि।
ठुल्ठुलो नेताहरूलाई। हजुर हजुर हजुर
त्यही कारण यो अब शासकीय शैलीमा तीन तहको कुरो आयो, अझ दुई तहको कुरो आउन बाँकी नै छ, प्रान्त स्तरको भ्रष्टाचारको कुरो आउन बाँकी नै छ, स्थानीय प्रान्तमा पनि त्यो देखिराखेको छ।
हजुर
त्यही कारण यसलाई नियन्त्रण गर्न सक्ने कुरोमा, यसलाई अभ्यासमा लान सक्ने कुरोमा कमी छ भन्ने कुरो चाहिँ देखिएको छ। तर यो अब त्यही हो, अब जुनसुकै व्यवस्था ल्याए पनि चलाउने मान्छेमा निष्ठा र नैतिकता भएन भने त कुनै पनि राम्रो हुँदैन।
हजुर।
त्यही कारणले गर्दाखेरि समस्या देखिएको छ,
समस्या छ।
र यो शासकीय शैलीमा चाहिँ जुन छ हामीले स्थानीय सरकारलाई अहिले हामीले होइन जस्तो छ भने स्थानीय सरकारलाई केमा लान सकिँदो रहेछ भन्दाखेरि चाहिँ यत्तिकै स्थितिमा जस्तो तपाईँको समाज रूपान्तरणको अब अधिकार दिए अनुसारले समाज रूपान्तरण र भोलि भविष्यमा आउने खालको अरू सबै खालको द्वन्द्वलाई पनि निराकरण गर्न जस्तो न्यायिक समिति छ स्थानीय निकायमा, त्यसलाई उपयोग गर्यो भने देशमा सबै प्रकारको द्वन्द्वलाई सधैँको लागि के अरे हटाउन सकिने स्थिति छ।
हजुर हजुर हजुर
न्यायिक समिति स्थानीय सरकार मेलमिलापको मार्गचित्र भनेर हामीले त्यो कार्यक्रम बनाइदिएका छौँ अहिले होइन। त्यस्तै जातीय छुवाछुत उन्मूलनमा धार्मिक समुदायको भूमिका भनेर सबै होइन सबै के अरे यो वडा वडामा काम गर्ने विचारमा छौँ। एउटा कार्यक्रम त गऱ्यो, अरू गर्न सकेका छैनौँ, किनभने अहिले नेपाल सरकारले यो संविधानमै हरेक वडामा एउटा दलित महिला प्रतिनिधिलाई राख्ने व्यवस्था गरेर महिला प्रतिनिधि छन् पनि, जति महिला प्रतिनिधिलाई न बजेट दिएको छ न काम दिएको छ बिचरा, दलित महिला प्रतिनिधि राखिदिएको छ, राखिदिएको मात्रै भयो, न बजेट दिएको छ होइन न कुनै काम एउटा प्रोग्राम गराइदिएको छ, त्यो खालि थपनाको लागि उनीहरूलाई नै ग्लानी भइसक्यो क्या।
हजुर। खालि राख्ने काम मात्रै भएको छ। हजुर हजुर हजुर।
त उनीहरूलाई नै मोबिलाइज गरेर अहिले हामीले अधिकार दिएको छैन र उनीहरूलाई मोबिलाइज गर्न सक्दा के हुन्छ भने अहिले स्थानीय निकाय तहमा चाहिँ यी गऱ्यो भने छुवाछुतको प्रथा चाहिँ स्थानीय ती महिलाकै माध्यमबाट चाहिँ होइन छुवाछुत प्रथालाई हटाउँदै समानतापूर्ण नेपाल भनेर देखाउन सकिन्छ क्या।
भन्नु खोज्नु भएको अधिकार छैन। हजुर हजुर
त त्यो गर्न सकेको छैन किन त्यो शैली, त्यो शासकीय शैलीको गठन कमजोरी पनि होइन क्या, त्यो चाहिँ नियतको कमजोरी हो क्या। त्यसले गर्दा यसमा शासकीय शैली सँगसँगै नियतको कुरो, व्यवस्था चाहिँ गर्यो होइन, सरकारै भनेर पुरानै गर्यो, त्योमा सुधार नै चाहिएन।
तर लिड चाहिँ पुरानै हजुर हजुर
त्यस्तै भोलि तपाईँको कार्यकारी अघि राष्ट्रपति कुरो गर्यो नि, कार्यकारी राष्ट्रपति चाहिँ आउला अरे, तर खेत उयो कार्यकारी राष्ट्रपतिले जुन हामीले अपेक्षा गरे त्यो नगरेर अर्को काम गरेर अरे, रोक्न सक्ने स्थिति छैन।
हजुर ए
त्यही कारण विचारको कुरो र निष्ठाको कुरो, एउटा सिद्धान्त चाहियो, स्वराज्य र मेलमिलापको जस्तो सिद्धान्त, अर्को इमान्दारिता चाहियो कि जे कामको त्यही काम गर्ने, इमान्दारसँग राष्ट्रिय पहिचान गर्ने, त्यो खालको स्थिति चाहिँ जरुरी छ।
नेकपाको मुख्य हिस्सा र समाजवादी पार्टीले कार्यकारी राष्ट्रपतिको वकालत गरिरहेका छन्, यसलाई कसरी लिनुहुन्छ?
होइन, यो कार्यकारी राष्ट्रपतिको कुरो त हामीले भनिहाल्यौँ नि, यो आफैमा नराम्रो कुरो होइन।
हजुर
र उत्तरतिर चिनले अभ्यास गरेको शासन पद्धति र दक्षिणपट्टि भारतले गरेको शासन पद्धतिभन्दा केही फरक खालको होइन, राष्ट्रपति शासन पनि र के भने त कार्यकारी पनि भयो भनेदेखि यसले नयाँ कुरो ल्याउँछ। तर नयाँ कुरो चाहिँ अब शासन व्यवस्थामा ल्याउने कि सिद्धान्तमा ल्याउने, मेरो चाहिँ कुरो यहाँ छ। मेरो हिसाबमा चाहिँ सिद्धान्तमा ल्याउँ क्या शासन फरक, चाइनाको भन्दा नि फरक, भारतको भन्दा नि फरक भने चाहिँ सिद्धान्तमा ल्याउँ क्या, स्वराज्य र मेलमिलापमा ल्याउँ क्या, स्वराज्य र मेलमिलाप शासन व्यवस्था भनौँ होइन, स्वराज्य मिलाप शासन व्यवस्था भनौँ।
हजुर
त्यसले चाहिँ के देखाउँछ भन्दा चाइनाको कम्युनिस्ट एकदलीय शासन पनि भएन, अनि भारतको के भनेदेखि अब भारतको जस्तो के भनेदेखि ऊ पनि भएन भन्दा चाहिँ अब सेकुलर भनेको छ, अब धार्मिकै कुरोमा गरेको छ, अब हिन्दूहरूको बढी बाहुल्य भएको ठाउँ देशमा त्यहाँ पनि सेकुलर भनेको छ, त्यहाँ पनि कुरो मिलाएको छैन। अब धार्मिक धन्न के भनेदेखि अहिले राम जन्मभूमिको एउटा मुद्दा चाहिँ टुङ्गियो, अदालतले टुङ्गाइदिएर टुङ्गियो होइन, त्यहाँ पनि के भने राजनीति र सिद्धान्त मिलेको छैन क्या भारतमा पनि नि।
हजुर
अनि हामीले चाहिँ के छ भनेदेखि अनि त्यो शासन पद्धति मात्रै खराब त होइन नि होइन, के रहेछ भनेदेखि चाहिँ ऊ चाहिँ हामीले चाहिँ स्वराज्य र मेलमिलापको जस्तो शासन वैचारिक कुरो चाहिँ अगाडि राख्यौँ भने यो कार्यकारी राष्ट्रपति कि अहिलेको शासन व्यवस्था भन्दा पनि हाम्रो स्वराज सैद्धान्तिक कुरो चाहिँ हामीले उठाइदिउँ क्या, हाम्रो मौलिक सिद्धान्त निकालौँ, नेपालले एउटा मौलिक सिद्धान्त निकालौँ होइन, स्वराज्य मिलाप जस्तो भन्ने वेदको आयद वामे चक्षसा मित्र वयम सुरे व्यचिष्टे बहुपाए यते मे स्वराज्य होइन, विस्तृत र बहुमतद्वारा जसको पालन हुन्छ त्यस्तो स्वराज्य शासनमा जनताको भलाइको लागि लागिरहँ भन्ने यो ऋग्वेदको वचन हो।
हजुर
यस्तो सैद्धान्तिक कुरोलाई हामीले राजनीतिक सिद्धान्तको एउटा होइन संविधानमा लेखेर गऱ्यौँ भने यही बौद्धिक यही अहिलेको व्यवस्था पनि ठिकै हुन्छ, भोलि कार्यकारी आयो भने पनि यो लेखिएन भने बेठिकै हुन्छ, किन मौलिकता त छल्किएन नि त्यहाँ, खालि तरिका मात्रै मौलिकता भयो भने सिद्धान्तमै मौलिकता हुनु पऱ्यो, नैतिकतामा मौलिकता हुनु पऱ्यो क्या।
हजुर
यो शासन व्यवस्था के हो त, चाहे कार्यकारी सभापति भए के अरे कार्यकारी राष्ट्रपति भए पनि या अहिलेको यो के अरे यो अहिलेको यो बहुदलीय होइन यो गणतान्त्रिक बहुदलीय व्यवस्था भए पनि के चाहिँ हुँदा मौलिक हुँदा भन्दाखेरि चाहिँ हाम्रो मौलिक सिद्धान्त चाहिँ एउटा राखिदिउँ, त्यसमा त्यसलाई त्यो बसलाई अगाडि बढाउँ भन्नेमा म छु।
गणतन्त्र। यति भनिरहँदा वामदेव गौतम, प्रचण्ड, डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादवहरूले चाहेपछि त प्रत्यक्ष कार्यकारीका पक्षमा संविधान नै संशोधन हुने सम्भावना छ नि।
सम्भावना छ, उहाँले अब कुराकानी उठेको छ होइन, अब भोलिको दिनमा अब भनौँ न अब अहिले नेकपाले उठाइरहेको छ, त्यसमा बाबुरामजीको समाजवादी मिल्यो भने त दुई तिहाई पनि पुगिहाल्यो, हिजो पनि दुई तिहाई पुगेकै थियो नि, अनि दुई तिहाईले सम्झौता हुन्छ, यसमा त सवालै भएन। तर त्यसपछिको स्थिति के हो त, त्यसले त्यो ल कार्यकारी सभापति भयो अरे, अब कोसँग फरक देखाउन खोजेको त राष्ट्रपति हामीले क्या, हाम्रो आन्तरिक चुनावको व्यथितिलाई हटाउन मात्रै खोजेको हो कि हामीले चिनको व्यवस्था, भारतको व्यवस्था, अमेरिका अर्को व्यवस्थाभन्दा फरक देखाउन खोजेको, के चाहिँ देखाउन खोजेको होइन, त्यो पनि एउटा क्लियर हुनु पऱ्यो नि। फरकै देखाउन खोजेको भने पनि अब त होइन देखाउन खोजेको हो भने पनि मान्छेले फरक मानिँदैन, किन मान्दैन? भोलि चुनेर आउने मान्छेको सिद्धान्त, चुनिएर आउने जो कार्यकारी राष्ट्रपति आजले सरकार बनाए संसदमा बोल्ने उसको सिद्धान्त चाहिँ कुनै न कुनै देशसँग मिल्ने खालको रहेछ भने त त्यसको त मान्यता भएन। आर्थिक रूपमा त चुनावमा पाटोमा सहिलो भयो होला, तर कुनै कुनै न कुनै देशसँग त ढल्किने भयो नि, ऊ त कुनै कुनै देशको विचारसँग कार्यक्रमसँग ढल्किने भयो, अनि ऊ निष्पक्ष नहुने भयो। निष्पक्ष नहुने बित्तिकै यी छिमेकीहरूको आपसी द्वन्द्वता नेपालको विषयमा बढ्ने भयो, हामी त सधैँ समस्यामा हुने भयौँ। त्यो यो समस्याबाट दूर हुन र उनीहरूले सोचेको पनि पुरा हुन चाहिँ चाहे कार्यकारी राष्ट्रपति गर चाहे अहिलेको व्यवस्था गर, सोधा एउटा मौलिक सिद्धान्त निकाल स्वराज्य मेलमिलाप।
संविधानमा राख, आखिर यो संविधान संशोधन गर्नुपर्ने हुनाले मौलिक सिद्धान्त पनि राख, स्वराज्य र मिलाप राख, अनि आर्यव्रतको हामी कन्सेप्ट भनेर रणनीतिक एउटा सुरक्षा नीति, रणनीति एउटा आर्यव्रतको कुरो पनि त्यहाँ राख्यौँ भने अनि यही व्यवस्था पनि चल्छ, अर्को व्यवस्था चले पनि चल्छ, अनि ढुक्क हुन्छ क्या। त्यो दुईवटा नहुन्जेल सैद्धान्तिक हिसाबले स्पष्ट राम्रो मौलिक एउटा राजनीतिक सिद्धान्त नहुन्जेल विश्वास गरिहाल्ने आधार चाहिँ मलाई छैन।
अबको बाटो, स्थायित्वको बाटो कसरी होला त शासकीय रूपमा?
अघि त मैले चाहिँ कसरी राम्रो प्रश्न गर्नु। अबको स्थायित्व बाटो भनेको हामीले अरूको भन्दा फरक देखाउनै पर्छ क्या। हामीले चाइनाको होइन, चिनिया कम्युनिस्ट पार्टीको भन्दा फरक देखाउनै पर्छ, यो भारतको भन्दा हामीले फरक देखाउनै पर्छ, पश्चिमाहरूको भन्दा पनि फरक देखाउनै पर्छ।
बीच बीच भएको
किनभने हामी जियोपोलिटिकली उनीहरूसँग होइन एकदमै प्रतिस्पर्धाको क्षेत्रमा छौँ क्या। अब यो फरक देखाउनलाई के छ भने हामीले शासकीय स्वरूप मात्रै होइन, सिद्धान्तसँग ल्याएर फरक देखाउँ। अनि हामीले बोलेको कुरो उनीहरूले जस्तो भनौँ न, अब यहाँ एउटा फरक देखाउँदा के हुन्थ्यो भने एकदमै स्थायित्वको बाटो नि।
यस्तै
हिजोको दिनमा राज संस्थालाई किन सबैले स्वीकार्यो भन्दा यो स्थायित्वको एउटा संस्था हो, यसले चाहिँ सबै शक्तिलाई जुन प्रतिस्पर्धा गर्ने शक्तिलाई टाढा राख्छ भन्ने न हो राज संस्थाको होइन। अब एउटा त्यो पनि थियो, त्यो मोडालिटी नै थियो होइन।
हजुर,
अब अहिले त प्रतिस्पर्धा त यति ठुलो भयो कि, यति ठुलो प्रतिस्पर्धा भयो कि हिजो राजाले पनि थेक्न सकेनन्, त्यो देखियो, उनले छोड्नु पऱ्यो होइन। त अब पनि के छ भनेदेखि जबकि राजाको कुरो, राज संस्थाको कुरो के थियो भने कुनै दलका त होइनन्, कुनै देशका पनि होइनन्। राजालाई जति देशको माया त अरू कसैलाई हुँदैन। अहिले पनि सबभन्दा बढी राष्ट्रपति को भन्दा नम्बर एकमा जसले पनि राजै भन्छन् नि, आजको दिनमा पनि भन्छन् राजा, सत्तीमा नहुँदा पनि जहाँ पनि भन्छन्, हुन पनि हो।
विभिन्न ठाउँमा पनि भनी हजुर,
किन देशको माया राजालाई भन्दा अर्कालाई कसैलाई हुँदैन। हामी त यो यहाँ भोलि भएन भने अन्त कहीँ गएर पनि बसौँला अरे, कुनै देशमा गएर पनि। तर राजाले त होइन, विचार त त्यो देश छ भने ऊ राजा छ, भएन भने त ऊ त होइन। जति देशको माया राजालाई हुन्छ अरूलाई हुँदैन। त्यही हिसाबले हिजो के भने एउटा सिद्धान्त नै बनाएको थियो, अभ्यास नै थियो कि स्थायित्वको लागि राज संस्था, त्यसैले मानेको। आज पनि मान्छेले राज संस्था राज संस्था जुन भनिरहेछन् नि, त्यो स्थायित्वको लागि राज संस्था जस्तो संस्था चाहियो जो इन्डिपेन्डेन्ट होस् क्या। राज संस्था भनेको इन्डिपेन्डेन्ट क्या, न चाइनाको हुने, न इन्डियाको हुने, न अमेरिकाको हुने, न तपाईँको कुनै दलको हुने होइन।
कुनै दलको हुने हजुर
निष्पक्ष संस्थाले बोल्यो भने अरू पार्टीले मान्छन् क्या, यो निष्पक्ष मान्छे भने। अब यहाँ भनौँ न, अब नेपाली काङ्ग्रेसै आयो भने पनि अहिले त के अरे एमाले हुँदाखेरि, नेकपा हुँदाखेरि कम्युनिस्टको नजिक, चाइनाको नजिक होला अरे। अब भोलि ऊ आयो भने पनि, देउवाजी आयो भने पनि चाइनाले मेरो अलिकति हामीसँग दूरको सिद्धान्त राख्ने खालको भनिदिएर मान्न सक्छ नि, अमेरिकासँग नजिक छैन भन्न सक्छ। तर राजालाई त त्यसो भन्दैन नि त, राजा त सबैको होइन, उसलाई त विश्वास गर्छ नि। त्यही कारण स्थायित्वको लागि एउटा यस अब संस्था हिजो राज संस्था मानिएन भने, मान्छेले नस्वीकार्ने भने स्वतन्त्र विचार, यो स्वराज्य मेलमिलाप जस्तो एउटा स्वतन्त्र सिद्धान्त मुलुकले स्वीकार्नै पर्छ। र त्यसमा अभ्यासमा चाहिँ हामी सबै चाहिँ यो सिद्धान्तमा चाहिँ आधारमा के भने प्रतिबद्ध छौँ भनेर होइन सबै पार्टीले स्वीकार्यो भने, अनि जुनसुकै पार्टी आयो भने पनि होइन, जुनसुकै पार्टी आयो भने पनि जोसँग पनि आफू स्वतन्त्र छौँ है, हामी निष्पक्ष छौँ है भनेर विचार गर्दाखेरि उसलाई मान्छ क्या। त्यस कारण अब राज संस्था नभएको ठाउँमा अब पार्टीले शासन गरिरहेको छ भने स्वतन्त्र विचार स्वराज्य मिलाप चाहिँ अब ल्याउनुपर्छ स्थायित्वको लागि। र शासकीय रूपमा चाहिँ तपाईँलाई शासकीय रूपमा चाहिँ यही हो भन्ने होइन, पहिले निष्ठा चाहिँ भने शासकीय स्वरूपमा चाहिँ कुनै मोडेल होइन क्या। कहीँ तपाईँको जस्तो भनौँ न अब उसमा गणतन्त्र यो सङ्घीयता र उसमा पनि अब चाइनामा सङ्घीयता छैन र पनि त नि विकास त गरिरहेको छ त नि।
हजुर गरेछ।
अनि मोडेल शासकीय मोडेलहरू भनेको नि, प्रशासकीय मोडेल भनेको यस्तै हुनुपर्छ भनेर लिन्छ नि। जम्मा 26-27 देशमा नै सङ्घीयता छ, सबैमा छन्, एकात्मक चलेको छ। र सङ्घीयतै हुँदा देशै टुक्रिन्छ भन्ने पनि छैन, किन संहिता भएको ठाउँमा खोइ झन् मजाले चलेकै पनि छ। त यी सबै कुरो के हो भने हामीमा भर पर्ने कुरो हो क्या, हामीमा, हामी नागरिकमा र चेतनामा र नेतृत्वमा भर पर्ने कुरो। आज पनि त संहिता लागू भएर यतिसम्म आइसक्यो, खोइ मुलुकै टुक्रिएर जाला भन्ने हिसाबले कसैले त गरेको छैन। हिजोको दिनमा मान्छेले प्रश्न त उठाए, आखिर सङ्गीत केन्द्रसँग एउटा विधानमा त मान्छे बाँधिँदो रहेछ नि त नि। अनि जुनसुकै बाटो गयो भने हामी कसरी बस्ने भन्ने हो क्या। त्यही कारण यसमा शासकीय स्वरूप यस्तै हो भन्ने कुरो छैन। र हामीले अबको दिनमा चाहिँ तपाईँले जुन भन्नुभयो स्थायित्वको बाटो र शासकीय स्वरूपमा सोच्नै पर्ने स्थिति चाहिँ छ। सोच्नै पर्ने स्थिति के छ भने स्थायित्वको बाटोमा अब सिद्धान्त चाहियो होइन, एउटा स्वतन्त्र सिद्धान्त चाहियो। किन अब राजनीतिक पार्टी राजनीतिक दल अहिले हटिहाल्ने स्थिति छैन होइन, छैन भनेदेखि एउटा स्थायित्वको लागि एउटा स्वतन्त्र सिद्धान्त तयार गरौँ।
त्यसको लागि हामीले स्वराज्य मिलाप भन्ने तयार पारिदिएका छौँ, कसैतिर के अरे हुँदैन। र हाम्रो स्वराज्य मिलाप त कस्तो भने अहिले जुनसुकै पार्टी आयो भने पनि समानान्तर ढङ्गले काम गर्न सक्छौँ कि हामी। सरकारले नै गरेको बजेट उनकै कार्यक्रमलाई हामीले सपोर्ट गरिदिएर उनको लक्ष्य पूर्ति गर्न सक्छौँ खबरदारीद्वारा क्या, खबरदारीद्वारा। त्यो होइन कि उनलाई रिसिभ गर्ने, उनको विपक्षमा भोलि अर्को मान्छे तयार पार्ने, या आफै पनि भोलि वैकल्पिक हिसाबले गएर त्यसलाई महत्त्वाकाङ्क्षा राखेर त्यहाँ पुग्ने, हामी त्यो राख्ने होइन। हामी त एउटा प्रेसर ग्रुप जस्तो नि, एउटा दबाब समूह जस्तो, उनीहरूलाई नै साथ दिने, तर उनीहरूलाई साथ दिने त उपलब्धि चाहिँ हुनुपर्छ जनतालाई क्या। जुन राज्यले यत्रो बजेट बनाएछ, जनतामुखी हुन्छ।
जनतामुखी हुनु पर्यो।
आज यत्रो बजेट छ, कहिले पनि बजेट पुरा देशमा खर्च भइरहेको छैन। आज त यो छ नि, त्यस कारण स्वराज मिलाप यसो गर्दा पनि हामीलाई खोइ काङ्ग्रेसले जितेको स्थानीय निकायमा गएका छौँ, सहयोग पाएकै छौँ, कम्युनिस्टले जितेको स्थानीय निकायमा गएका छौँ, हामीले सहयोग पाएका छौँ। किन हामीले एउटा परिचय त दियौँ नि, हामीले एउटा परिचय त दियौँ नि, हामी स्वतन्त्र हौँ है। यो स्वराज मिलाप भनेको यो तपाईँलाई सपोर्ट गर्न आएको हो, खबरदारी पनि हो, फेरि सपोर्ट गर्न आएको, तपाईँले जे जे नराम्रो गरेर चुक्लाएर भन्ने कुरो पनि होइन, तर तपाईँले गर्ने कुरोमा हामीले यो यो मद्दत गरेर तपाईँलाई यो उपलब्धि दिन सक्छौँ भनेर चाहिँ हामी भन्छौँ। यो कुरो त्यसो गर्दाखेरि मान्छे सुनि पनि रहेको छन्, गरी पनि रहेको छन्। जस्तो मैले मेलमिलाप सम्बन्धी दुई चारवटा कार्यक्रम गरेँ, राजधानीमा पनि गरेँ, उपमेयरलाई चिफ गेस्ट राखेर न्यायिक समिति स्थानीय सरकार मेलमिलापको मार्गचित्र भनेर। बरु उल्टै उहाँलाई के भन्यो भने तपाईँलाई दिएको संविधानले दिएको अधिकारभन्दा अझ बढी पनि यसले शान्ति र मिलापको लागि काम गर्न सक्छ भन्ने उहाँले स्वीकार्नुभयो। जस्तो होइन, जस्तो उहाँले स्थानीय प्रशासन ऐनले दिएको अधिकारभन्दा बाहिर गएर समाजलाई सधैँको लागि मेलमिलापमा बनाउन होइन, एक र समृद्धि बनाउनलाई उहाँको तपाईँको नेतृत्वले भोलि गृह मन्त्रालयले गर्ने काम, रक्षा मन्त्रालयले गर्ने काम पनि तपाईँले गर्न सक्नुहुन्छ भन्दा खोइ स्वीकारेकै छन् सबैले, हुनु पनि हो। त्यस कारणले गर्दा हामीलाई के छ, अब त्यसको लागि मलाई यही मोडेल चाहियो भन्ने छैन। अब मलाई स्वराज्य मिलापलाई यही मोडेल चाहियो भने जुनसुकै मोडेल ल्याउन, हामी तिमीहरूको काममा चाहिँ हामी रिजल्ट ल्याइदिन्छौँ क्या। तर हाम्रो दृष्टिकोणमा एउटा रिसर्चरको हिसाबले भन्दाखेरि, एउटा एक्टिभिस्टको हिसाबले भन्दाखेरि चाहिँ स्वतन्त्र सिद्धान्त र स्वतन्त्र संस्था चाहिन्छ। हिजोको दिनमा एउटा स्वतन्त्र संस्था पनि थियो, राज संस्था थियो, स्वतन्त्र सिद्धान्त पनि एकताका त पञ्चायत ल्यायो नि त, पञ्चायत पनि न चाइनासँग मिल्थ्यो न इन्डियासँग मिल्थ्यो, पञ्चायत त ल्याएकै हो नि, राज संस्था र पञ्चायत मिलाएर एउटा मोडेल त भएकै हो नि। अनि अबको दिनमा के छ भने अब शक्तिको हिसाबले आउन सकेनन्, सबैले स्वीकारेर ल्याएनन् भने पनि हामीले सिद्धान्त लान सक्छौँ। र भोलिको दिनमा मलाई त के लाग्छ भने आज जुन एमसिसीको आउने विषयमा जति चर्चा देशमा छ, जति बिथोलिया छ, यो हिसाबले र भोलि बिआरएसँग वास्तवमा उनीहरूको प्रतिस्पर्धा भयो भने त स्वतन्त्र संस्था पनि मान्छेले खोज्छ कि, एक होइन, स्वतन्त्र संस्था पनि खोज्छ।
हजुर
र राष्ट्रिय सुरक्षामा खतरा परिसक्यो, यहाँ भनौँ न जनविद्रोह भयो, सपोज यो एमसिसीको विषयमा लिएर अहिले जुन जति कल्पना गरिन्छ, टिकट पनि गरिदिन्छ, पार्टी नै फुट्न सक्छ भन्छौँ, यो पास भयो भने पनि नेकपा फुट्न सक्छ, फेल भयो भने पनि नेकपा फुट्न सक्छ भन्ने हुन्छ। यस्तै यस्तै अन्दाजा जुनहरू छ नि, यो भनेको त अस्थिरताको कुरो हो नि।
हजुर,
यो यस्तो अस्थिरताको निम्ति र यहाँ भोलि जनविद्रोह भयो भने उतातिर विप्लवको विद्रोह चलि नै रहेको छ, भोलि उता मधेसको अब संविधान संशोधनको कुरो लिएर अब अहिले सरकारबाट हटेका छन्, त्यहाँबाट पनि विद्रोह आउन सक्छ, थारूको आन्दोलनमा छन्, एउटा जेल नै परेका छन् सांसद एउटा होइन परिरहेका छन्।
थारूहरू आन्दोलनमा।
त यस्तो भयो भने एउटा असुरक्षाको स्थिति आयो देशमा, अस्थिरताको स्थिति आयो भने त मलाई लाग्छ सेना पनि अगाडि आउनुपर्ने स्थिति आउन सक्छ। सेना अगाडि आउँदाखेरि कुन कानुन टेकेर आउने हो होइन, अलि दिन सेना आउने पनि अस्थायी नै हुन्छ। अब अझै त्यति दिनमा समाधान भएन भने अझै लम्बाउँदै आउने कुन कानुन टेक्ने हो। यो अस्तित्वको भयो भने के हुनसक्छ भनेदेखि यो थायी संस्थाको पनि मान्छेलाई के अरे विचार अझै बढ्न सक्छ। अर्को कुरो राजनीतिलाई एउटा त निश्चित हो कि राजनीतिक दललाई बाइपास गरेर त केही पनि गर्नु हुँदैन, हुँदै हुँदैन पनि। त्यस्तो अवस्थामा के छ भने राजनीतिक पार्टीलाई नै एउटा स्थायी एउटा सिद्धान्तको व्यवस्था पो सुनाउने हो कि गराउने हो कि, यस्तो स्थिति आउने स्थिति देखिँदैछ क्या। अब यस्तै हो भने हामीले दुर्दशा मात्रै देखाउने कुरो होइन, तर त्यस्तो स्थिति आउँदाखेरि चाहिँ स्वतन्त्र संस्था शासन गर्ने र स्वतन्त्र के भनेदेखि विचारको चाहिँ आवश्यकता नेपाल जस्तो देशलाई चाहिँ एकदम जरुरी छ।
हस् त, धन्यवाद।